खेतीयोग्य जमिन डुबानमा परेपछि नवलपरासीको सुस्ताका बासिन्दाले गण्डक नहरको बाँध भत्काएर पानी निकासा गराएका छन्। सुस्ता गाउँपालिका वडा नम्बर 2 को गुडरिया भन्ने स्थानमा बाँध भत्काएर उत्तर प्रदेशतर्फ जाने नहरमा पानी खसालिएको हो। भारतीय नहर व्यवस्थित नहुँदा हरेक वर्ष सुस्ताको सयौं बिघा खेत डुबानमा पर्दै आएको छ। यसपटक पनि करिब 200 बिघा धान खेत डुबानमा परेको छ। नवलपरासीका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेले समस्या समाधानको विषयमा भारतीय पक्षसँग छलफल सुरु गरिएको जानकारी दिए। उनले भने, गण्डक सिँचाइ आयोजनाका डिजी, सुस्ता नगरपालिकाका अध्यक्ष, सुरक्षा प्रमुखसहित भारतीय पक्षसँग छलफल सुरु गरेका छौँ। भारतीय पक्षले साइफन सफा नगरिदिँदा र ह्युमन पाइप अग्लो स्थानमा राखिदिएकाले पानी बगेर नहरमा नखस्दा हरेक वर्ष सुस्ता डुबानमा पर्दै आएको छ।